सभामुख महोदय, यो अवसरलाई सदुपयोग गर्दै यही आउँदो 17 गते 2562औँ बुद्ध जयन्तीको अवसरमा म र मेरो दलको तर्फबाट सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। प्रदेश विनियोजन विधेयकको बारेमा सैद्धान्तिक छलफलमा भाग लिन पाउँदा यसलाई चाहिँ निड असेसमेन्टको बेसिसमा होइन कि यो चाहिँ माथिबाट जस्तो टाइपले आयो त्यसरी मात्र प्रेजेन्ट गरेको जस्तो लागिरहेछ है। किन भन्दाखेरि स्वायत्त भनेर भनेको छ, तर स्वायत्त देखेको छैन। हामीले कहिले अभ्यास गर्ने? अहिलेको संविधान र पहिलाको संविधानहरूमा फरक कुरा के छ भन्दा यो गणतान्त्रिक नेपालको संविधान हो, यो जनताले बनाएको संविधान हो, त्यो नै यसको भिन्नता हो। तर स्वायत्तता किन छैन? यहाँ उपस्थित हाम्रा अरू मान्य सदस्यहरूको हैसियत के भन्ने कुरा चाहिँ यसले नै देखाउँछ जस्तो लाग्छ मलाई। अधिकार कुरेर मात्र बस्ने होइन, अधिकार कहिलेकाहीँ हस्तक्षेप गरेर पनि लिनुपर्छ जस्तो लाग्छ। म अहिले सत्तापक्षको दलहरूलाई के पनि अनुरोध गर्छु भन्दा तपाईँहरूले विभिन्न चरणको क्रान्तिहरू गरेर देशलाई यो उपलब्धिसम्म ल्याउनु भएको छ। अब एकचोटि आफ्नै पार्टीमा पनि क्रान्ति गर्ने बेला भएको जस्तो लाग्छ मलाई। केही विषयहरूलाई मैले बुँदागत तरिकाले प्रस्तुत गर्न चाहेँ। बजेट कार्यान्वयन नभएर अहिले बजारमा नै आर्थिक तरलता देखिएको छ। त्यसले गर्दाखेरि सबैतिर आर्थिक तरलताले गर्दाखेरि व्यापारीहरूदेखि लिएर उद्योगीहरू सबैजना ब्याजको मारमा परेका छन्। त्यसलाई पनि ध्यान दिनु भनेर अनुरोध गर्दछु। पारदर्शिताको लागि प्रविधि र प्रविधिकरणको कुराहरू नदेखेको जस्तो लाग्यो बजेटमा, त्यसलाई ल्याउन पर्यो। किन भन्दा अब हामी जनउत्तरदायी छौँ, हामीले आफ्नो क्षेत्रमा गएर आफ्नो ठाउँमा गएर यो कुराहरू प्रस्तुत गर्नुपर्नेछ। बजेटमा महिला सशक्तिकरणका कुरा एकचोटि पनि उठेन, अर्थमन्त्रीलाई यसमा पनि ध्यान जाओस् भनेर अनुरोध गर्दछु। यो सदनलाई गरिमामय गरिमामय चाहिँ हामी भन्छौँ, तर गरिमामय बनाउने काम भएको चाहिँ देखिँदैन। किन गरिमामय, कसरी हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले व्यवहारमा देखाउनु पर्यो जस्तो लाग्छ मलाई। सरकार साधन हो भएदेखि यो अवसरलाई समातेर म प्रतिपक्षलाई पनि केही कुरा भन्न चाहन्छु। प्रतिपक्ष पनि त्यति रचनात्मक नभएको जस्तो लागिरहेछ मलाई। किन भन्दाखेरि सरकार साधन हो भएदेखि प्रतिपक्ष चाहिँ त्यसको इन्धन हो र त्यो इन्धनले चाहिँ त्यो सरकारलाई बल दिनुपर्छ, शक्ति दिनुपर्छ जस्तो लाग्छ। रचनात्मक वाद विवादहरू, द्वन्द्वहरू हुनुपर्छ जस्तो लाग्छ। त्यसमा चाहिँ प्रतिपक्षको भूमिका पनि अझ रचनात्मक नभएको जस्तो लाग्छ। पारदर्शिता र निष्ठालाई स्थापित गर्नलाई यो हामीले एउटा सुनौलो अवसर पाएका छौँ। किन भन्दाखेरि अब आर्जित भइसकेको छ, क्रान्ति नै क्रान्ति भयो देशमा, हिंसा नै हिंसा भयो। अबको एउटा क्रान्ति हामीले यो सदनबाट शान्तिको लागि पनि गर्न सक्छौँ, त्यसमा पनि ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु। अहिलेसम्म 7 सालदेखि हामीले धेरै व्यवस्थाहरू बदल्यौँ, तर प्रवृत्ति बदलेको छैन र हाम्रो लागि इतिहासमा यो सुनौलो अक्षरमा लेख्ने अवसर आएको छ। यहाँ हामी पद्धति र प्रवृत्तिलाई पनि बदल्ने प्रयास गरौँ। अन्त्यमा म समयलाई खर्च नगरिकन अर्थमन्त्रीलाई पनि मैले पाएको समयलाई बचाएर सभामुखलाई दिएको जस्तो बजेटलाई पनि रचनात्मक कुराहरूमा खर्च गर्नलाई बचत पनि गर्नु भनेर अनुरोध गर्दछु। र निड एसेसमेन्टमा अर्को आउने बजेटमा यो विनियोजन बाहेक अब आउने 76को बजेटमा चाहिँ निड एसेसमेन्ट गरेर, किन भन्दा सिंहदरबारमा बसेर जुम्लाको विकास हुँदैन, त्यसरी नै हामी यहाँ हेटौडाको यो सदनमा बसेर चाहिँ दूरदराजका ठाउँहरू विकास हुँदैन, त्यो ठाउँमा गएर नै त्यहाँको आवश्यकताहरूलाई पहल गरेर त्यो अनुसारको विकास ल्याउनुपर्छ जस्तो लाग्छ। अनि अर्को एउटा कुरा के पनि निवेदन गर्न चाहन्छु भन्दाखेरि विकास मात्र होइन, व्यवस्थापन पनि चाहिएको छ। व्यवस्थापन बजेटमा ल्याउनुहोस्, किन भन्दा कति चिजहरू व्यवस्थापन नभएर दुःख पाएका छौँ हामीले। काठमाडौँमा हेर्नुभयो भन्दा व्यवस्थापन नभएका छन्, त्यहाँ स्थानीय निकायलाई शक्तिहरू दिएको छ, अधिकारहरू दिएको छ, तर कार्यान्वयनहरू भएको छैन। यही भनेर म आउने बजेट चाहिँ योभन्दा अझ उत्कृष्ट आउँछ भन्ने आशा राखेर आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। नेपालको जय होस्।